दर्शकबिन, हामीसँग आज कुराकानीको क्रममा अभियन्ता एलेजर तामाङ हुनुहुन्छ। उहाँसँग विशेष गरेर आज आशिका तामाङको पक्राउको बारेमा हामी कुराकानी गर्न लागिराखेका छौँ। एलेजरजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आशिका तामाङ पक्राउ परेको न्युज हराइराखेको छ, यो बारेमा जानकारी के छ तपाईँलाई?
भर्खरै मसँग हाम्रो टिमसँग कुराकानी भएको थियो। समाजसेवी आदरणीय दिदी आशिका तामाङलाई अनि प्रहरीले पक्राउ गरेर गौशाला लगिरहेको छ र अहिलेसम्म गौशाला पुगिएको छैन जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ अहिले वास्तवमा यो अभद्र व्यवहारको यो पौरबुझी थमाएको छ र उहाँलाई त्यसको सिलसिलामा पुलिसले चाहिँ पक्राउ गरेर लगिरहेको अवस्था छ अहिले चाहिँ।
अभद्र व्यवहार चाहिँ केमा भयो जस्तो लाग्छ यहाँलाई? तपाईँको आफ्नो आफन्त पनि पर्छ उहाँ?
उहाँ हामी एउटै टिममा काम गरिरहेको हो र उहाँ दिदी हुनुहुन्छ हाम्रो।
हजुर।
यो देशको हितको निम्ति, देशको हाम्रो आउने सन्ततिको निम्ति हामी लड्नुपर्छ, देशमा भएको भ्रष्टाचार, घुसखोरी र साथसाथै यो व्यथितिहरू जति पनि छ त्यो कुरा हटाउनुपर्छ, हामी जस्तो युवाहरूले अब लड्नुपर्छ भन्ने साहसका साथ उहाँ अगाडि बढिरहनु भएको थियो। यसलाई मैले पनि केही हदसम्म चाहिँ साथ दिने र साथ सपोर्ट गर्ने मेरो पनि इच्छा थियो र मैले त्यो अनुरूप उहाँसँग चाहिँ मिलेर हामीले साथ सपोर्ट दिने कुराहरू गरिरहेको थियो। र यही सिलसिलामा काम गर्ने क्रममा मैले नभेटेको केही समय भएको थियो। उहाँ जर्मन जानुभयो, जर्मनबाट गएर फर्किसकेपछि उहाँहरूले एउटा गौशालामा एउटा पीडितहरूले जुन कुराहरू भन्नुभयो, उहाँहरूलाई अन्याय अत्याचार परेको, त्यहाँको पशुपतिबाट को जुन सञ्चालकहरूबाट अन्याय अत्याचार भनेको कुराहरू उहाँ हाम्रो टिममा आइसकेपछि उहाँहरू त्यहाँ गएर त्यहाँ खोजनीति गर्ने क्रममा कुराकानी भएको थियो र प्रहरीसँग राम्रै कुराकानी भएको जस्तो देखिन्छ। मलाई त्यस्तो अभद्र व्यवहार गरे जस्तो मलाई लाग्दैन खासै।
प्रहरीले नै अभद्र व्यवहार गरेको जस्तो कुरा आएको छ नि त।
खास त त्यो सबै भिडियो फुटेजहरू हेऱ्यो भनेदेखि प्रहरीबाट अभद्र व्यवहार भएको, देशको एउटा सुरक्षाकर्मीले गर्नुपर्ने दायित्व चाहिँ नगरे जस्तो देखिन्छ। किनभनेदेखि त्यहाँ शान्तिपूर्ण धरना बसिरहेको देखेको थियो। शान्तिपूर्ण रूपमा धरना त जसले पनि बस्नु परिन्छ न, लोकतन्त्र गणतन्त्र हो। अनि लोकतन्त्र गणतन्त्रको समयमा शान्तिपूर्ण धरना के अरे बस्नु भनेको ठुलो कुरो होइन है। अनि त्यसपछि वाक स्वतन्त्र कुरो पनि छ, त्यहाँ त भन्नै नदिने, दबाउन खोज्ने। हामी यदि कोही मान्छेले कुनै अन्याय अत्याचार विरुद्धमा बोल्ने बित्तिकै यो राज्य सत्ताबाट यो दमन गर्न खोज्ने र जुन प्रकारको जुन नियत लिएर जुन गरिरहेको छ नि, यो कुरो चाहिँ ठिक जस्तो मलाई चाहिँ लागिरहेको छैन। जस्तै जुन गौशालामा भएको हिसाबले पनि हेऱ्यो भनेदेखि प्रहरीले चुप चुप भनेर भनिदिएको छ, त्यसरी भन्न पाइँदैन नि त। किनभने एउटा गणतन्त्र देश, लोकतन्त्र गणतन्त्रको देशमा मान्छे वाक स्वतन्त्र कुरा आउँदैन त, त्यहाँ बोल्न पाउँदैन त। त्यहाँ चाहिँ प्रहरी प्रशासनबाट नै अथवा त्यही भिडबाट नै कोही व्यक्तिहरूले चाहिँ उक्साहट गरेर चाहिँ त्यहाँ चाहिँ हामीलाई चाहिँ उक्साहट गरेर अनि चाहिँ गराइदिने र गराइसकेपछि अनि उनीहरूले अभिपत्र गरेर कसरी हुन्छ यो जुन कुराहरू छ त्यसलाई चाहिँ अगाडि नै प्रोत्साहन दिनु खोज्ने जस्तो देखिन्छ खास चाहिँ।
अभियन्ताको नाममा आशिका तामाङले धेरै ठाउँमा राम्रो पनि गरेको छ, धेरै ठाउँमा जुन गर्नुपर्ने नगर्नुपर्ने कार्यहरू त्यो पनि गरेको भन्ने हल्ला पनि छ नि।
हजुर,
तपाईँले कसरी बुझ्नुहुन्छ? तपाईँ टिममा पनि हुनुहुन्छ।
होइन, उहाँले जति पनि कुराहरू भएको छ उहाँ व्यक्तिगत उहाँको स्वार्थको लागि गरेको देखिँदैन। किन देखिँदैन भनेदेखि उहाँ जर्मनमा गएर उहाँले लाखौँ कमाउन सक्ने मान्छे हो। उहाँ जर्मनमा बसेर लाखौँ कमाउन सक्ने, त्यहाँको अनि सेवा सुविधा लिएर विलासिती लाइफ बस्न सक्ने व्यक्ति हो। तर यहाँ नेपालमा आएर किन गरिबी दुखी र पीडितहरूको निम्ति र बेथितको विरुद्धमा बोलिरहेको छ भने यो नेपाल देशमा जन्मेको एउटा नारी हो। नेपाल देशमा जन्मेको एउटा नारी भइसकेपछि नेपाल देशको माया भएर उहाँले त्यो देशको जति पनि पासपोर्ट लिनुपर्ने त्यहाँदेखि त्यहाँको नागरिकता पनि नलिकन म नेपाली भएर मर्छु भनेर उहाँ नेपाल फर्केर आएर उहाँले जुन काम गरिरहनु भएको छ नि, उहाँ यो चाहिँ एकदम सराहनीय छ। उहाँले गर्नुभएको काम एकदम सम्मानीय छ, यो एकदम प्रशंसा योग्यको छ। तर यो कुरो हाम्रो देशले बुझ्न सकिरहेको देखिँदैन। जसो भने जति पनि कामहरू गरिरहेको छ, देशको भइरहेको बेथिति विरुद्धमा उहाँले लडिरहनु भएको छ र बेथिति विरुद्धमा गरिरहेको छ। त्यही कारणले गर्दा उहाँले जुन कुराहरू गरिरहनु भएको छ यो एकदम देशको लागि अति आवश्यक कुरो हो जस्तो मलाई लाग्छ। खासै
देशको लागि भन्दा पनि आफ्नो व्यक्तिगत कुराको लागि अब चर्चामा आउनको लागि गरेको जस्तो देखिन्छ नि त फेरि काम त।
चर्चाको कुरा गर्नुभयो भनेदेखि त उहाँ त पहिल्यै हिरोनी भइसकेको थियो, मान्छेले त्यतिकै चिनिसकेको थियो। उहाँलाई चर्चाको के मतलब? चर्चामा आउनको निम्ति त उहाँले पहिला यो एक दुईवटा म्युजिक भिडियो मात्रै के खेले पनि उहाँलाई पुग्थ्यो त। उहाँले म्युजिक भिडियो बनाउन नसक्ने मान्छे पनि होइन, उहाँसँग पैसा नभए पनि होइन, उहाँ जर्मन बसेर लाखौँ करोडौँ कमाउन सक्ने मान्छे पनि हो। त्यही कारणले गर्दा एउटा म्युजिक दुईवटा म्युजिक भिडियो गरेर चर्चा गर्न आउन सक्दैन त। तर किन यो देशकै व्यथिति विरुद्धमा लडिरहेको छ भनेदेखि यो देशको माया उहाँसँग छ क्या। आशिका तामाङ दिदीको हृदयमा मनमा देशप्रति माया छ, ममता छ, देशप्रति देशमा भइरहेको यो व्यथितिले गर्दा देश बिग्रिरहेको कुराहरू देखेपछि उहाँले त्यो कुरा देख्न सहेन र त्यसपछि उहाँले त्यो आवाज बुलन्द काम चाहिँ गरेको म देख्दछु खास।
अब जुन गौशालाको घटनाबाट चाहिँ उहाँलाई अभद्र व्यवहार गर्यो भनेर प्रहरीले समाउनु भएको छ।
हजुर,
अब वर्दी लगाएको पुलिसलाई नै उहाँले अलिक थर्काउनु भएको हो कि?
होइन, यो एउटा कुरो के हुन्छ भने देशमा होस् कि जुनैसुकै देशमा होस्, जुनैसुकै क्षेत्रमा होस्, यहाँ सानो स्वरले गरेर हजुर गरिदियोस् न, यो काम भएन भनिदिनुहोस् न भनेर गरेर कहीँ पनि काम भएको देखिनँ। यो देशमा जुन भ्रष्टाचार घुसखोरीहरू जबसम्म देश सत्तामा रहिरहन्छ नि तबसम्म यो अन्य अत्याचार जनताले भोगिरहनै पर्छ। यो कुरो सानो स्वरले सुन्दैन, यो ठुलो आवाज उठाउनु नै पर्छ र ठुलो स्वरले भन्नुपर्ने नै देखिन्छ। त्यही कारणको आधारमा त्यहाँ त रिस उठ्ने आवेगमा आउने वातावरण सिर्जना गरिदियो नि त। त्यहाँ ढोका मजाले चापे भोटे चापे लगाएर राखिएको छ, पिटिरहनु ऊ छ, फोन गर्दाखेरि उठाइदिँदैन। त्यहाँको मान्छेसँग हामी जाँदाखेरि त हाम्रो टिमको आशिका तामाङको टिम जाँदै गर्दाखेरि त हजुर भनेर जान खोजेकै थिए त। हजुर भनेर जाँदै गर्दाखेरि जाने बाटो ब्लक कसले गर्यो त? नेपाल सरकारका त्यो ठुलो ठुलो ओहदाका मान्छेहरूले गरेको होइन त। त्यहाँ प्रवेश गर्न खोज्दै गर्दा मिटिङमा बसौँ भन्दाखेरि त्यहाँ गएर सरसल्लाह गरौँ भन्दाखेरि दियो त, सरसल्लाह गर्न दिनुभयो त। झन् उल्टा दमन र शोषण गर्न लाग्नुभयो, त्यहाँबाट अन्य अत्याचार गर्न लाग्नुभयो। त्यसपछि विरोधमा उठ्ने कि नउठ्ने तपाईँ भन्नुहोस् न। त्यसपछि हामी आवाज ठुलो बनाउने कि नबनाउने तपाईँ भन्नुहोस् न। त्यसले आवाज ठुलो बनाउने बाध्यता नेपाल सरकारबाटै बनाएको छ र प्रशासनबाटै बनाएको छ। त्यही कारणले गर्दा ठुलो आवाज उठाउनु पर्यो। त्यहाँ एउटा वर्दीमा आइसकेपछि के प्रहरीहरू चाहिँ यो देशको गुन्डा हो र, लाइसेन्स प्राप्त गुन्डाहरू हो र? यिनीहरू त ले चाहिँ जे पनि भन्न मिल्छ, जे पनि गर्न मिल्छ त मिल्दैन नि त। त्यहाँनिर थर्काएको छ, यहाँ हात यस्तो गरेर उ गरिरहेको छ, त्यसलाई चाहिँ हात हालेको भन्छ, त्यसरी हात हाल्नु मिल्छ त? डाइरेक्ट छलफलमा आइरहेछ, त्यो कुरा सत्यता चाहिँ के हो भने बुझ्न आइरहेछ भनेदेखि हामी यो देशको नागरिक भइसकेपछि यो देशको एउटा सक्षम नागरिकले चाहिँ बुझ्न पाउँछ कि पाउँदैन भन्नुहोस् न। बुझ्न त पाउँछ नि त। एउटा देशको सक्षम नागरिक बुझ्न अधिकार त यो नेपालको संविधानले दिएको छ नि त, वाक स्वतन्त्रको के अरे उस संविधानले दिएको छ नि त। अब हामी बोल्नु पाउँछ कि नपाउने त? के अब त्यो तिनीहरूले जे भने त्यो कुरा मानेर बस्नु पर्ने हो र? त्यही कारणले यो जति पनि वातावरण सिर्जना भएको छ यो देशको जुन निरङ्कुश शासनहरूबाट, शासकहरूबाट, निरङ्कुश प्रशासनबाट भएको कुरो हो जस्तो मलाई लाग्छ खास।
अब पक्राउ पुर्जी लिएर प्रहरी नै अफिसमा गएको देखिन्छ, भिडियोहरू आशिकाले पनि पोस्ट गर्नुभएको छ।
हजुर
अब तपाईँ पनि टिममा भएर काम गरिराख्दाखेरि अब चाहिँ के हुन्छ?
हजुर, होइन, यस्तो हुन्छ, स्प्रिङ, एउटा स्प्रिङ हुन्छ नि, स्प्रिङलाई जति दबायो उति माथि जान्छ क्या। तपाईँले त्यो कुरा एउटा यो के को नियम भन्छ नि, न्युटनको नियम सम्बन्धी त पढ्नुभयो भने त्यो कुराहरू भेटिन्छ। जति दबाउनु त्यति उफ्रिन्छ नि त। त्यही कारणले गर्दा यस्ता सानातिनो कुराहरूबाट हामी डराउनु, किनभने हामी मर्न, देशको निम्ति मर्न पनि तयार भएर हामी हिँडिरहेको व्यक्ति हौँ। देश यदि हामी मरेर हामीले बलिदान भएर देश विकास हुन्छ भने हामी बलिदान हुन पनि तयार भएको मान्छे हो नि त। यो सानोतिनो कुराहरू आइरहन्छ, यो ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। अहिले केही समय थुन्छ, धेरैमा अपव्यय भएको नियम कानुन अनुसार जम्मा 24 दिन थुन्छ, 24 दिन कति धौटी राखिदिन्छ, छोडिदिन्छ, त्योभन्दा बढी उनीहरूले के गर्न सक्छ? सक्दैन।
अब यो हजुर।
त्यही कारणले गर्दा तर यो राज्य सत्ता एउटा निरङ्कुश शासनमा चल्ने भएको कारणले गर्दा त्यहाँ दिदीको ज्यान खतरामा चाहिँ छ, जे पनि गर्न सक्छ। किनभनेदेखि इतिहासलाई पल्टेर हेऱ्यो भनेदेखि मदन भण्डारी जस्तो मान्छेलाई मारेको देश, अहिलेसम्म निर्मला हत्याकाण्ड त्यत्रो हुँदा पत्ता नलागेको देश, विभिन्न स्थितिका व्यक्तिहरूलाई यसरी राज यत्रो के अरे देशको मुटु राजदरबारमा राज हत्या गरेको देश हो। यसै कारणले गर्दा यो कुरोमा चाहिँ एकदम हामीले शङ्कात्मक छ र दिदीप्रति जुनैसुकै पनि बेलामा जे पनि हुनसक्छ र यसको चाहिँ हामी घोर विरोध र भर्सना गर्न चाहन्छौँ। र कुनै पनि बेलामा यदि दिदी पनि अन्य अत्याचार भएर यदि तलमाथि के भयो भनेदेखि नेपाली जनता चुप लगाएर बस्दैन र यो प्रशासन रहँदैन जस्तो लाग्छ मलाई लाग्छ।
अब यो कुरा गरिराख्दाखेरि राजसभाको जुन सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँको कुरा पनि गरौँ।
हजुर,
उहाँलाई पनि त अनुसन्धानकै लागि भनेर राखियो, तर अहिलेसम्म छोडेको छैन नि त।
उहाँको र आशिक दिदीकोमा धेरै फरक छ, मुद्दा पनि फरक हो, त्यहाँदेखि त्यहाँको एजेन्डा फरक हो। उहाँले देशको लागि के गर्नु खोज्नु भएको त होला, तर यहाँ एजेन्डा र सोच विचार त फरक छ र त्यसपछि दर्ता भएको उसमा चाहिँ धेरै फरक छ। त उहाँले सामूहिक रूपमा ठगिएको रूपमा त्यो मुद्दा दर्ता भएको त्यो पनि एक ठाउँबाट होइन पाँच पाँच ठाउँबाट गरिएको छ। त्यही कारणले गर्दा उहाँ र दिदीकोमा फरक चाहिँ छ धेरै कुरामा।
फरक छ भनेपछि अब दिदीको लागि चाहिँ तपाईँ अब एज अ भाइ हुनुहुन्छ, अब तपाईँको टिम मेम्बरै भइसकेपछि तपाईँ नै अब तपाईँले चाहिँ के चाल गर्नु छ तपाईँ?
हजुर, म एउटा कुरो के भन्न चाहन्छु भने तपाईँको यो मिडियाबाट नै के भन्छ, जुन बिना शर्त दिदीलाई आजै तत्काल रिहा गर्नुपर्छ। कि गल्ती गरेको छ भने गल्ती देखाउनु पर्यो, अन्य अत्याचार गर्न मिल्दैन, हामीलाई दमन शोषण गर्न मिल्दैन। यदि राज्य सत्ताबाट यदि दमन शोषण भन्नु छ भनेदेखि हामी जस्तो युवाहरू प्रतिकारमा उठ्दिन पनि बेर छैन। यो चाहिँ भोलिपर्सि यसबाट उत्पन्न भएको कुराहरू चाहिँ यो देश र यो प्रशासनले बेहोर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यही कारणले गर्दा एउटा कुरो बिना शर्त दिदीको रिहाईको माग गर्दछु।
भनेपछि तपाईँहरूको कदम
यदि रिहाई गर्नु भएन भने भोलि पर्सिको परिस्थितिले के के देखाउँदैछ भोलि पर्सि थाहा हुन्छ।
भनेपछि सरकारप्रति नै तपाईँहरूको कदम उठ्ने भयो।
होइन, सरकार भने हामी देशको माया भएपछि चाहिँ सरकारले दमन शोषण गरिरहेको छ भने यो अहिले प्रशासन कसको हातमा चल्छ भने सरकारबाट पनि चल्छ नि त। त्यही कारण सरकारप्रति नै हाम्रो त्यो कुरा हो। अनि सरकारसँग पनि म एउटा कुरो के माग गर्छु भने बिना शर्त दिदीलाई कुनै पनि हेजिटेटी नदिकन चाहिँ रिहाई गर्नुपर्छ। यदि रिहाई गरेन भनेदेखि चाहिँ हामी नेपाली जनता, नेपाली युवाहरू चाहिँ अब चुप लागेर चाहिँ बस्दैन भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँ पनि अभियन्तै हुनुहुन्छ, अभियन्ताहरूलाई यसरी पक्राउ गरिराख्दाखेरि
होइन, यस्तो हुन्छ, सबैले अभियन्ता त भन्छ, तर म अभियन्ता भनेर चाहिँ अभियन्ता चाहिँ म भन्दिनँ, म चाहिँ एउटा आवाज हुँ भन्छु जहिले पनि। किन आवाज हो भनेदेखि समाजमा देखेको व्यक्तिको विसङ्गतिको विरुद्धमा म आवाज बुलन्द गर्छु। अभियान चलाउने छुट्टै कुरा हो भनेदेखि आवाज बुलन्द गर्नु छुट्टै कुरा हो जस्तो लाग्छ।
छुटेको कुरा।
त्यही कारणले गर्दा जस्तै मैले यहाँ अहिले आशिका तामाङ दिदीमाथि जुन अन्याय अत्याचार भएको छ नि त, जुन प्रकारले राम्रो प्रकारले हामीले गर्न खोज्दा खोज्दा पनि देशका सिस्टमले त्यो कुरा गर्न दिएको छैन नि त, देशका ठुला ओहदामा रहेका मान्छेले यो कुरा गर्न दिएको छैन नि त। यसबाट के गरेछ, दिदीप्रति नै फेरि हेरेसमेन्ट भइरहेको छ नि त, यो कानुनी रूपमा फेरि दमन शोषण गर्ने कुराहरू भएको छ नि त, ब्रेक लाउने कुराहरू गरिरहेको छ नि त। यस्तो कुराहरूको विरुद्धमा हामी चाहिँ आवाज उठाउने व्यक्ति हो खास।
अब अहिले त आशिका तामाङ मात्रै उदाहरणमा आयो यो पक्राउ गर्ने कुराहरूमा, जुन अभियन्ता भएर देशकै लागि आफ्नो राष्ट्रको लागि जुन काम गरिराख्दाखेरि यसरी पक्राउ परिराख्दा अब जति पनि अभियन्ताहरू हुनुहुन्छ नि देशकै लागि भनेर काम गरिरहनु भएको, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, यो एउटा शासन सत्ता एउटा हुन्छ भनेदेखि बोल्नु त इतिहासमै हामीले पढ्दै गर्दाखेरि जति पनि परिवर्तनहरू ल्याउन खोज्छ नि, परिवर्तन गर्ने मान्छेले बलिदान, त्याग बलिदान त गर्नु परेकै देख्छु म। कार्ल मार्क्सको लाइफलाई तपाईँले हेर्नुभयो भने कार्ल मार्क्सको लाइफ कस्तो खाले थियो तपाईँ सोच्नुहोस् न। कार्ल मार्क्सले चलेको कदमहरू कस्तो थियो र शासन सत्ताबाट कार्ल मार्क्सले गरेको अन्य अत्याचारको विरुद्ध हामीले सोच्यौँ भनेदेखि त्यो धेरै ठुलो कुरो छ। त्यही कारणले गर्दा लेनिनको कुरा गरे पनि त्यस्तै छ। जति पनि व्यक्तिहरूले देश समाजलाई परिवर्तन गर्न खोज्छ नि, त्यो मान्छे दमन शोषण चाहिँ हुन्छ, तर कुनै न कुनै दिन उहाँहरूको सपना चाहिँ साकार भएर आएको चाहिँ म देख्दछु। यसै हिसाबले जुन प्रकारले हामीले जुन आशिका दिएको सपना छ, एक दिन एक दिन पुरा चाहिँ हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
आशिका तामाङलाई मात्रै पक्राउ गरेको हो कि टिम मेम्बर सबैजना हुनुहुन्छ तपाईँ बाहेक?
अहिलेसम्म पक्राउ चाहिँ उहाँलाई मात्र आएको देखिन्छ र साथसाथै हाम्रो टिमहरूसँगै बसिरहेको बेलामा पक्राउ गरेको देखिन्छ। त्यही कारणले गर्दा अहिले टिम नै त्यही ठाउँमा जाँदै हुनुहुन्छ, तर पक्राउ चाहिँ दिदीको नाममा मात्र आएको जस्तो देखिन्छ खासै।
हुन्छ, चाँडै रिहा होस्, उहाँ चाँडै छुट्न सकेको होस्, हामी यही कामना गर्छौँ। अन्तमा के भन्नुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेदेखि नेपाली जनताहरू, युवाहरूलाई के भन्न चाहन्छु भने समाजमा राम्रो गर्ने, परिवर्तन गर्न खोज्ने मान्छेलाई देशबाट यसरी अन्याय अत्याचार र दमन शोषण गर्ने रहेछ उदाहरण तपाईँले देख्नुभएको छ। यसै कारणले गर्दा सम्पूर्ण देशवासीबाट, सम्पूर्ण कुना कन्दराबाट हामी युवाहरू एक हौँ र यो देशमा भएका यस्ता बेथिति विरुद्धमा, अन्याय अत्याचार विरुद्धमा, साथसाथै यस्ता नराम्रा जति पनि भ्रष्टाचार घुसखोरीहरू छन् यसको विरुद्धमा हामी आवाज बुलन्द गर्ने, कोही पनि हामी नझिझकिकन हामी अगाडि बढौँ र सबै एकताबद्ध भएर हामी अगाडि बढौँ भनेर चाहिँ म सम्पूर्ण देशमा रहेका युवाहरूलाई चाहिँ म यहाँबाट नै आह्वान गर्न पनि चाहन्छु।
हस्, तपाईँको
र उहाँलाई साथसाथै आशिका दिदीलाई बिना शर्त, कुनै पनि शर्त नराखिकन रिहाको माग म जोडतोडसँग गर्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।